आवाज जवाबदेही समाज। सुन साथी मेरो कथा, युवाको आवाज जवाबदेही समाजको यो श्रृङ्खलामा तपाईहरू सबैजनाले स्वागत छ। र आज हामीहरूसँग हुनुहुन्छ सिन्धुलीका दुईजना युवाहरू जो आफ्नो समुदायमा धेरै अगाडिदेखि एक्टिभली काम गर्दै आइराख्नु भएको छ एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि। म उहाँहरू दुवैजनालाई यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
And thank you so much for coming. So आजको यो पोडकास्ट हामी एकदमै डिफ्रेन्ट वेमा लगिराखेको छौँ, because आजको यो पोडकास्ट हामी अलिकता थटफुल ड्रिमी वेमा स्टार्ट गर्न गइराखेको छौँ। र त्यसको लागि तपाईहरूले तपाईँको नाम, कहाँबाट हुनुहुन्छ र एउटा यस्तो सपना जुन तपाईहरूले तपाईँको समाजको लागि हेर्नुहुन्छ। हामी मनिषाजीबाट सुरु गरौँ।
नमस्कार, म मनिषा, म सिन्धुलीबाट। हजुरले भने जस्तै अब समुदायको लागि के देख्न चाहनुहुन्छ भने जस्तै म चाहिँ युवा भनेको परिवर्तनको संवाहक हो नि त। म चाहिँ हाम्रो समुदायको युवाहरूलाई चाहिँ परिवर्तनको संवाहकको रूपमा बनाउन चाहन्छु।
नमस्कार, म देवराज, सिन्धुली जिल्लाबाट। र मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ युवाहरू चाहिँ अब एक ठाउँमा मात्रै परिचालन नभएर सिन्धुली जिल्लाका सबै क्षेत्रमा पनि परिचालन भएर सबै युवाहरूलाई जागरुक गराउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ।
एकदमै एकदमै। एज अ चाइल्ड हुँदै गर्दा हाम्रो धेरै सपनाहरू हुन्छ होइन, कोही मान्छेहरूले हेरेर, कतै सोसियल मिडियामा हेरेर। सो त्यो बच्चै हुँदाको सपना र अहिले समयअनुसार परिवर्तन हुँदै जाँदा तपाईँहरूको सपना त्यही छ कि चेन्ज भयो?
त्यही नै छ भनौँ। मैले सानामा जुन सपना देखेको थिएँ, अब सपना देखेर मात्र भएन, त्यसलाई पुरा गर्न मेहनत पनि गर्नु पर्यो नि त। सपना मैले चाहिँ देखेको सपनाको लागि मेहनत पनि गर्दैछु र त्यो सपना मेरो त्यही नै छ, अहिलेसम्म चेन्ज भएको छैन।
सपना अब पुरा गर्न सानैदेखि सोचेर मात्रै हुँदैन, त्यसलाई पुरा गर्न पनि सक्नुपर्छ होइन। अब सानैदेखि देखेका सपनाहरू त धेरै थिए, तर तीमध्ये पनि अहिले अब युवाको क्षेत्रमा लागेपछि चाहिँ परिवर्तन चाहिँ युवाकै क्षेत्रलाई गर्नुपर्छ भन्ने चाहिँ जहाँसम्म मेरो चाहिँ सपना चाहिँ त्यसमै रहेको छ अहिलेसम्म चाहिँ।
एकदमै स्टेबल पर्सन्सहरू। सो नेक्स्ट क्वेसन अलिकता फन्नी छ। सो you can visualise आफ्नो फ्युचर के हुनसक्छ। सो यदि भोलि नै तपाईँले आफ्नो ठाउँमा कुनै एउटा चिज चेन्ज गर्ने अवसर आयो भने त्यो के हुनसक्छ? जे नि।
अहिले धेरै जस्तो युवाहरूमा यो लागु पदार्थ दुर्व्यसनहरू, अब यो जनचेतनाको कमी भएर धेरै बिग्रेको देखेको छ नि त। मेरो हिसाबमा चाहिँ मसँग त्यस्तो भयो भने, के गरी त्यस्तो पावर आयो भने चाहिँ सकेसम्म मैले सके जसरी त्यो लागु पदार्थ दुर्व्यसन कसरी रोक्ने र युवाहरूमा चाहिँ जनचेतना कसरी फैलाउने, त्यसको लागि चाहिँ मैले सकेसम्म मेरो तर्फबाट कोसिस गर्ने प्रयास गर्छु म चाहिँ।
मेरोमा चाहिँ के छ भन्दाखेरि अब पावर सोर्सहरू सबै लाएर मात्रै त हुँदैन, तर होइन त्यसमा पनि अब त्यस्तै लाउनु पर्ने अवस्था र परिस्थिति नै आयो भने चाहिँ अब जहाँसम्म अब युवाहरू धेरै जसो अहिले गाउँ छोडेर बाहिर निक्लिने, विदेशहरू दिनौदिन गइरहेछन्, ती युवाहरूलाई चाहिँ देशमै केही गर्नुपर्छ भन्ने चाहिँ एउटा वातावरण सिर्जना चाहिँ हाम्रो सरकारले, जस्तै स्थानीय सरकार, राष्ट्रिय सरकारले नै यो बारेमा चाहिँ ध्यान आकर्षण भएर चाहिँ युवाहरूको क्षेत्रमा चाहिँ कसरी कहाँ चाहिँ लगानी गर्न सक्छ भन्ने कुरा चाहिँ गरिदिनु भयो भने चाहिँ अझै ठिक हुन्छ जस्तो लाग्छ।
एकदमै। Thank you so much for this warm introduction. अनि अब हामी हाम्रो श्रृङ्खलाको अलिकता मेन कन्भर्सेसनतिर लाग्नेछौँ, जसमा म तपाईँ दुवैजनालाई प्रश्न सोध्नेछु। सो तपाईँको थट पनि सुनौँ, हाम्रो अडियन्स पनि एकदमै एक्साइटेड हुनुहुन्छ तपाईँहरूले सुन्नको लागि। So let's start. सबैभन्दा तपाईँलाई यो बुझौँ, तपाईँहरू स्ल्यास प्रोजेक्टको युथ भोलिन्टियर्सहरू हुनुहुन्छ। So like we are a lot of युथ्सहरू होइन हाम्रो नेपाल देशमै, हाम्रो समुदायमा, तर हामीले यस्तो कामहरू गर्नमा त्यति धेरै इन्ट्रेस्ट लाग्दैन होइन, मैले पर्सनल्ली हेरे अनुसार। सो तपाईँहरूले के चिजले इन्सपायर गर्यो त एज अ यो स्ल्यास परियोजनामा आफ्नो ठाउँमा रहेर एज अ युथ भोलिन्टियर भएर काम गर्नको लागि?
फर्स्टमा त अब हामी यत्तिको त सक्दैनथ्यौँ बोल्नलाई, किनकि अब हामीलाई यो सेलेक्ट भइसकेपछि चाहिँ यस प्रोजेक्टमा चाहिँ अब आबद्ध भएर काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई अब जस्तै ट्रेनिङहरू दियो, जस्तै कन्टेन्ट क्रिएसन यस्ता कुरा मिडियाको कुराहरूमा पनि दिएँ। अहिले हामीले प्राय भन्ने मुखले भन्दाखेरि पनि मिडियाको थ्रुबाट चाहिँ अहिले मान्छेहरू सबैजना मिडियामै छ। आज अब बिहान खाएदेखि बेलुका सुतिन्जेलसम्म मिडियामै घुलमिल हुन्छन्, किनकि अहिले मान्छेहरू त्यही कारणले गर्दा पनि मिडियाको थ्रुबाट पनि हामीले समस्याहरू चाहिँ झकझक्याएर चाहिँ समाधान गर्न सक्छौँ। जस्तै हामीले मिडिया कन्टेन्ट क्रिएसनको बेलामा चाहिँ हामीलाई 4 दिनको थियो यो ट्रेनिङ। त्यो ट्रेनिङको बावजुदमा चाहिँ हाम्रो साथीले कमलामाई नगरपालिका वडा नम्बर 6 को हिसाबमा मैले जोडी, त्यहाँ चाहिँ बालमैत्री वडा घोषणा भए पनि त्यहाँ चाहिँ जुत्ता बस पार्क साइडमा चाहिँ एउटा बच्चा जुत्ता सिलाइरहेको थियो। अनि त्यहाँ चाहिँ बालश्रम अब भएको भन्ने कुरा त भयो नि त, त्यही भएर साथीले चाहिँ फोटो क्याप्चर गरेर चाहिँ फेसबुकमा #अकाउन्टेबिलिटी भनेर हालेपछि चाहिँ वडा नम्बर 6 को अध्यक्षले चाहिँ अनि भन्नुभयो कि हामीलाई यो के गरेको, यस्तो के हो भनेर हतार हतार उहाँले अनुगमन समिति बनाएर चाहिँ रातारात के गरेर हुन्छ, कसो गरेर हुन्छ भन्ने कुराहरू चाहिँ लास्टमा ती सबै कुरालाई बुझ्दै जाँदाखेरि चाहिँ मामा खाना खाएको बेलामा चाहिँ भान्जाले चाहिँ जुत्ता सिलाएको हो भन्ने कुरा चाहिँ, छुट्टीको बेलामा भान्जा चाहिँ मामा घर आएको थियो भन्ने कुराहरू चाहिँ हामीले त्यो मिडियाकै थ्रुबाट चाहिँ हामीले त्यो समस्यालाई चाहिँ समाधान गऱ्यौँ।
पहिलेदेखि अलिअलि त चासो लाग्थ्यो जे भए पनि आफ्नो समुदायको बारेमा, अब आफ्नो विद्यालयको बारेमा, तर त्यो चासो लागे पनि त्यो आफ्नो मनमा लागेको कुराहरू त्यो देखाउने भन्ने प्लेटफर्म हुँदैन थियो नि, त्यो ठाउँ हुँदैन थियो नि त। हाम्रो यो प्रोजेक्टले चाहिँ हामीलाई त्यो ठाउँ प्रदान गरेको छ, आफ्नो हक अधिकार खोज्ने हामीलाई वातावरण प्रदान गरेको छ नि त। यसको थ्रुबाट चाहिँ पहिला हामीले हाम्रो कुनै समस्याहरू राख्नु पर्दाखेरि हामीले डाइरेक्टली गएर अब सम्बन्धित वडा कार्यालयमा गएर विद्यालयमा राख्दा पनि त हाम्रो आवाज त सुनवाई हुँदैन थियो नि त, पक्कै पनि हुँदैन नि, भएको पनि थिएन नि त। जब हामीले विभिन्न ट्रेनिङहरू लियौँ, हामीलाई यो परियोजनाबाट हामीलाई यो सुरक्षा संरक्षण सम्बन्धी, साइबर क्राइम सम्बन्धी, नेतृत्व विकास सम्बन्धी, समाचार लेखन सम्बन्धी पनि विभिन्न तालिमहरू लियौँ। यसबाट हामीले आफूभित्रको क्षमतालाई आफैले पहिचान गरेर अनि त्यसपछि जुन प्लेटफर्म यसले प्रयोग हामीलाई प्रदान गरेको छ त्यसको मार्फतबाट चाहिँ हामीले समुदायमा गएर आफ्नो सवालहरू राख्न सक्ने भएका छौँ नि त। पहिला हामी आफ्नो आवाजहरू राख्न डराउँथ्यौँ पनि र राखेको आवाजहरू सुनाइ पनि हुँदैन थियो नि त। जब हामीले आफूमा क्षमता विकास गऱ्यौँ, ट्रेनिङ त हामीलाई प्लानबाट ह्यान्ड्सबाट आयो ट्रेनिङ, तर त्यो ट्रेनिङ पाएर पनि हामीले आफूले आफ्नो क्षमता विकास गरेका हौँ नि त। त्यत्तिको क्षमता विकास गर्न सक्ने भएका छौँ र आफ्नो समुदायको सवालहरूलाई चाहिँ सम्बन्धित निकायसँग पुर्याएर त्यसको लागि पैरवी गर्न सक्ने भएका छौँ। यत्तिको चेन्ज चाहिँ यहाँसम्म आएर हामीले समाचारहरू पनि लेखेर हामीले राष्ट्रिय मिडियामा, हिमालय टेलिभिजनहरूमा पनि प्रकाशन भएको छ। विभिन्न कन्टेन्ट क्रिएसनहरू भयो, भिडियोहरू बनाएर म आफैले पनि साइबर क्राइम सम्बन्धी भिडियो बनाएर मैले त्यो जनचेतना फैलाउने मौका पाएको छु। सेनिटरी प्याडको विषयमा पनि मैले भिडियो बनाएर हामीले हाम्रो क्षेत्रमा मात्र नभएर हामीले कमलामाई र दुधौली नगरपालिका गएर काम गरेका छौँ नि त। हामीले हाम्रो क्षेत्र मात्र नभएर सबैवटा क्षेत्रहरूमा चाहिँ सबैजना साथी मिलेर त्यसरी काम गर्ने, विभिन्न ठाउँको समस्या सवालहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने, मान्छेहरू चिन्ने, उहाँहरूसँग हामीले पैरवी कसरी गर्ने, कामलाई कसरी पारदर्शी रूपमा गर्न सकिन्छ भन्ने जवाफदेही, स्थानीय तहलाई जवाफदेही बनाउन सक्ने चाहिँ भएका छौँ। यत्तिको चेन्जेस चाहिँ आएको छ।
एकदमै एकदमै इन्सपायर एकदमै हुनु पऱ्यो नि त त्यतिको। सो यसमा एडिट नगर्दै गर्दा म अर्को पनि एउटा सानो क्वेसन जोडिहालेँ तपाईँहरूको लागि। जस्तै एज अ युथ हुँदै गर्दा हामी लोकल लेभलमा अब हामी त भर्खरको युथमा, युथ भन्दा नि एकदमै फ्रेस युथ जस्तो, किशोर किशोरी फ्रेस युथ जस्तो देखिरहेछौँ नि त। सो कुनै कुनै टाइममा त यस्तो पनि हुँदो रहेछ कि लोकल लेभलमा हेप्नुभन्दा पनि त्यति धेरै कुरा सुनिन्न नि त, पार्टिसिपेसन हुन्छ तर मिनिङफुल पार्टिसिपेसन हुँदैन। हामी एज अ पार्टिसिपेन्ट भएर बस्छौँ तर हाम्रो कुरा त्यतिको धेरै सुन्नुै हुँदैन। मैले मेरो एक्सपिरियन्सबाट पनि भनिराखेको छु। सो कसरी कसरी तपाईँको ठाउँको युथहरू, तपाईँका साथीहरू एउटा लिडरसिप पोजिसनमा जानुभयो न कि जस्ट एज अ पार्टिसिपेन्ट? किनभने तपाईँहरू त एकदमै ठुलो ठुलो काम गरिराख्नु भएको छ, आफ्नो स्थानीय सरकारले नै जवाबदेहिता बनाइराख्नु भएको छ, कति धेरै एउटा क्रुसियल टपिकहरूमा पनि भनौँ न त काम गरि नै राख्नु भएको छ। कसरी like just as a participant नभएर नै हाम्रो मुद्दामा काम हुनु नै पर्छ भनेर कसरी वकालत भइरहेछ त?
त्यसमा चाहिँ के हो भन्दाखेरि अब हामी जस्तै चासो लिने युवाहरू, अब जस्तै कोही अब लागु पदार्थमा यस्तो फसिरहेकाहरूलाई त अब जति भने पनि हुँदैन होइन, तर पनि हामी जस्तै युवा अलि जागरुक हुने, अलि जस्तै गर्छु है म गर्न सक्छु भन्ने युवाहरू छन् भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले जस्तै स्ल्यास प्रोजेक्टले गरेका कामहरू चाहिँ फर्स्टदेखि लास्टसम्म चाहिँ आउँदाखेरिसम्म चाहिँ हामीले के काम गऱ्यौँ, कसरी काम गर्दैछौँ, हामीलाई काम गर्दै जाँदा के आयो, के कस्ता कुराहरू पनि रोक गर्यो भन्ने कुराहरूलाई पनि सब डिटेल्समा उहाँ भाइ बहिनीहरूलाई पनि, अब हामीभन्दा तलका जुनियर भाइ बहिनीहरूलाई पनि हामीले एक दिनको ओरिएन्टेसन प्रोग्राम राखेर चाहिँ उहाँहरूलाई पनि आफ्नो क्षेत्रबाट चाहिँ सहभागिता हुने भाइ बहिनीहरूलाई चाहिँ सहभागिता गराएर भाइ बहिनीहरूलाई पनि स्ल्यास प्रोजेक्टले चाहिँ यस्तो काम गर्छ है भाइ बहिनीहरू, यस्तो गर्छ, यस्तो गर्नुपर्छ, भोलिका दिनहरूमा तिमीहरूले पनि यस्तो गर्नुपर्छ भनेर कुराहरू चाहिँ भाइ बहिनीहरूलाई पनि हामीले जोडेका छौँ।
मैले फेरि एड गरेँ है, अब साथीले भन्नुभएको जस्तै हामीमा चेन्जेस ल्याएर सोसाइटीमा चेन्जेस समुदायमा परिवर्तनहरू ल्याइरहेका छौँ नि त। हामीलाई देखेर हाम्रो साथीहरूले पनि त सिक्छन् नि। अझै कति साथीहरू भन्नुहुन्छ नि त, ओहो तिमीहरूले गरेको जस्तै काम हामीले पनि गर्न पाएदेखि तिमीहरूले कसरी यस्तो बनेका छौ भन्नुहुन्छ नि त। हामी त समुदायको लागि उदाहरण बनेका छौँ नि त। अब हामीलाई यो जुन हाम्रो परियोजनाले हामीलाई यो जुन स्टेज यो जुन प्रदान गरेको छ, यसबाट हामी जुन युवा बन्न सकेका छौँ, हामीले त अब समुदायसँग स्थानीय सरकारसँग कसरी पैरवी गर्न सक्ने त्यतिसम्म त भएका छौँ नि त। अब हामी अरू युवाहरूलाई हामी जस्तै कसरी बनाउन सक्ने भन्ने त हामीलाई ज्ञान छ नि त, हामीलाई थाहा छ नि त। हामीले चाहिँ उहाँहरूलाई पनि आफू जस्तै बनाएर चाहिँ समुदायमा अझै यसरी संलग्न गराउन सक्छौँ जस्तो लाग्छ।
एकदमै। सो के लाग्छ तपाईँहरूलाई, अब तपाईँ पछि आउने जुन पुस्ता छ नि त, तपाईँको जुनियर पुस्ता, उहाँहरू कतिको अब अभियसली उहाँहरू त तपाईँबाट सिकेर इन्सपायर हुनुहुन्छ नि त, सो अब उहाँहरूको लागि पनि के सोच्नु भएको छ त?
हामीले त हामीभन्दा माथिको दाईहरूलाई हेरेर सिक्यौँ नि त, हामीले भर्खर सिक्दै गर्दै गरेका छौँ नि त। अब आउने हामीभन्दा अब आउने पुस्ताहरूले चाहिँ हाम्रोभन्दा अझ राम्रो काम गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामी त सिक्दै जान्दै गरेका छौँ नि त। हामीले जुन जुन सिक्दै हामीले यो गर्दै आएका छौँ त्यो कुरालाई हामीले डिजिटलबाट हामीले यसरी भिडियो बनाएर प्रत्यक्ष रूपमा गएर पनि पैरवी गरेका छौँ नि त। हामी आफैले मेहनत गरेर यहाँसम्म आइपुगेका छौँ नि त। अनि अब आउने पुस्ताहरूलाई चाहिँ हामीबाट चाहिँ जे होस् हामीभन्दा अझ राम्रोसँग परिवर्तन गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि उहाँहरूलाई त हामीबाट सजिलो भयो नि त, दाइ दिदीहरूले गर्नुभएको छ, दाइ दिदीहरूले सक्नु भएको छ। हामीले उहाँहरूलाई अब पटक पटक गएर अघि साथीले भन्नुभएको जस्तै उहाँहरूलाई हामीले एक दिनको ओरिएन्टेसन पनि दिएका छौँ नि त, हाम्रो परियोजना के हो कस्तो हो भनेर। हामी यो जुन आज पोडकास्ट गरिरहेको छौँ यसबाट पनि उहाँहरूले थाहा पाउनुहुन्छ नि त, ओहो कसरी गर्ने रहेछ, कस्तो रहेछ, समुदायमा के के सवालहरू हुँदा रहेछन्, कसरी समाधान गर्ने रहेछ, कोसँग गरी समाधान गर्ने रहेछ, को को रहेछन् त सम्बन्धित व्यक्तिहरू, कस्तासँग गएर सवाल राख्ने रहेछ भनेर उहाँहरूलाई त सबै ज्ञात हुन्छ नि त। हामीले त आफूले समुदायमा गएर पहिचान गरेका हो नि त, उहाँहरूलाई त अगाडि नै थाहा भएपछि त सजिलो हुन्छ नि त। त्यही भएर अब आउने पुस्ताहरूले चाहिँ अझ राम्रो परिवर्तन गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यसमा अब काम गर्दै गर्दा अभियसली हामीले कुनै सिचुएसनमा फिल हुन्छ कि हाम्रो कुरा सुनियो स्थानीय सरकारले, कुनै सिचुएसनमा फिल हुन्छ कि सुनिएन होइन। सो त्यस्तो हाम्रो कुरा सुनवाई भयो भन्दाखेरि कस्तो तपाईँले कस्तो लाग्यो? अनि अर्को कुरा, अब सुनवाई त अभियसली भइहाल्छ कुनै न कुनै फेजमा, तर त्यसमा पनि खास गरी हाम्रो किशोरीहरू अनि त्यसपछि मार्जिनलाइज्ड कम्युनिटीका युथहरू अनि अरू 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 युथहरू जुन तपाईँभन्दा बाहिरको पनि हुनुहुन्छ, यसरी स्ल्यास परियोजनामा जोडिनु भएको छैन, सो उहाँहरू अहिलेको फेजमा आएर कतिको कन्फिडेन्ट हुनुहुन्छ कि नै म आफ्नो कुरा राख्न सक्छु, सरकारी निकायमा एडभोकेसी गर्न सक्छु, तपाईँहरू जत्तिकै काम गर्न सक्छु भनेर कतिको कन्फिडेन्ट हुनुहुन्छ?
सुरु सुरुमा त हामीलाई पनि गाह्रो भएको थियो कि हाम्रै कुरा वडा अध्यक्षहरूले सुन्नु हुँदैन, यिनीहरू भर्खरका केटाकेटी आएर यहाँ स्कुलमा आएर प्रोग्राम चलाएको छ यस्तो ह्यान त्यान पनि भन्नुहुन्थ्यो, अनि यिनीहरूको कुरा कसले सुन्ने भनेर। तर सुरुदेखि बुझ्दै बुझ्दै जाँदाखेरि लास्टसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई वडा अध्यक्षज्यूहरूले पनि सपोर्ट गर्नुभएको छ। जस्तै यो चाहिँ ओहो यिनीहरूले भनेको चाहिँ मान्नुपर्ने रहेछ है, अब त युवाहरूको पालो, अब युवाहरूले भनेको कुराहरूलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ, यिनीहरूले राम्रो कुरा ल्याएर सुरु सुरुमा चाहिँ वास्ता गर्नुहुन्न थियो, अहिले चाहिँ अब हामीले भनेका कुराहरू पनि अब हामी जस्ता युवाहरूलाई पनि हामीले चाहिँ भनेका छौँ यस्तो गर्नुपर्छ, हाम्रो यस्तो छ अधिकार, यस्तो छ, हामीले थाहा पाएको छैन, यस्तो कुरा गरेर चाहिँ वडामा गएर चाहिँ यो कुराहरूलाई पनि भन्नुपर्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले पनि अब आफूले सकिन्जेल चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ।
छोरी मान्छेको चाहिँ समुदायमा आवाज सुनिँदैन नि। अब कुनै अब उदाहरणकै लागि मैले एउटा के कुरा गरेँ भन्दाखेरि कुनै कार्यक्रम भइरहेको छ, त्यसमा चाहिँ एउटा छोरा मान्छे एउटा छोरी मान्छे लग्यो भने त्यो छोरा मान्छेलाई बोल्न, छोरी मान्छेलाई बोल्न दिए पनि के भनिन्छ भने ए सानी नानी त हो नि, यसले के जान्छ र के बोल्छ र, अब हुन्छ नि त्यस्तो गरी माया नछुट्टाएको भन्दा पनि बोल्न नदिएको भन्दा पनि त्यो मायाले थिचेर राखेको हो नि, उसलाई आफ्नो अधिकार आफ्नो बोल्ने क्षमताबाट वञ्चित त गराएको हो नि त। अनि त्यसपछि त्यस्तो गरेको हुन्छ कि। तर अहिलेको किशोरीहरू अहिले हामीलाई हेर्दाखेरि पनि हामीले आफ्नो अधिकार खोजेर अहिले चाहिँ पहिलाको अहिले चाहिँ जे होस् चेन्जहरू परिवर्तनहरू आएको छ। अहिलेको चाहिँ मान्छेहरूको बुझाइ पनि परिवर्तन भएको छ होइन। छोरी मान्छेले पनि केही गर्न सक्छन्, छोरी मान्छेले पनि बोल्न सक्छन्, उनीहरूको पनि कुरा सुनवाई गर्नुपर्छ भनेर चाहिँ अहिले सहभागिता मात्र सीमित चाहिँ छैन। छोरी मान्छे सीमान्तकृत वर्गीयहरू भन्नुभयो नि त, उहाँहरूको पनि अब जे होस् अहिले चाहिँ आबद्धता चाहिँ अहिले धेरै नै छ, पहिलाको हेरेको चाहिँ परिवर्तन छ, एकदम राम्रो नै छ। उहाँहरूले चाहिँ अब म पनि छोरी मान्छे हो नि त, अब मलाई पनि यहाँसम्म आइपुग्दा विभिन्न समस्याहरू आइपुग्यो होला नि त, म त यत्तिकै त आइपुगेन होला, मलाई त्यत्तिकै घरबाट जा त काम गर्न जा भनेर जान दिनु भएन होला। विभिन्न समस्याहरू आए, समस्या भोग्दै यहाँसम्म आइपुगे। समस्याहरू आउँछन्, नआउने होइन, तर त्यसलाई चाहिँ समाधान गर्दै अघि बढ्न सक्नुपर्छ।
तपाईँहरूमा कस्तो परिवर्तन आयो त? के के स्किल्सहरू सिक्नुभयो?
योभन्दा जुन परियोजना आयो नि त, योभन्दा अगाडि म कस्तो थिएँ भन्दा आफैलाई हाँस उठ्छ कि अहिले। जुन गाउँघरतिर पसल हुन्छ नि त, पसलतिर जान पनि मलाई एकदम लाज लाग्थ्यो, डर लाग्ने कि म घरकै मान्छेसँग त राम्रोसँग बोल्दिनँ थिएँ। त्यस्तो हुन्छ नि, इन्ट्रोभर्ट हुन्छ त, त्यस्तो खालको मान्छे कि नबोल्ने। अनि जब यो परियोजना भयो, अब कार्यक्रम छान्नु भयो वडाबाट, अलिअलि इन्ट्रेस्ट त लाग्थ्यो, इन्ट्रेस्ट लागेर म बसेँ, अब पाएँ, अपर्च्युनिटी पाएँ, बसेँ। अनि म फर्स्ट टाइम मलाई याद छ, मैले परिचय दिने बेला अगाडि सबैजना साथी हुनुहुन्थ्यो, 30 जना जति साथी हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो। अगाडि गएर परिचय दिने बेला मेरो आँखा आँसु चुहिन लागेको थियो कि डरले, नर्भस भएर त्यस्तो भएको थिएँ। त्यस्तो मान्छे म अहिले यहाँ आएर क्यामेरालाई फेस गरेर यसरी अगाडि बसेर बोल्न सक्नु, आफ्नो समुदायमा गएर ठुल्ठुलो व्यक्तिहरूसँग पैरवीको लागि, जवाफदेहिताको लागि उहाँहरूसँग आवाज उठाउन सक्नु, अनि यत्तिको परिवर्तन आएको छ, योभन्दा ठुलो परिवर्तन के हुन सक्छ जस्तो लाग्छ कि। म आफूभित्रको मान्छे, म सामान्य छोरी मान्छे हो नि त, मैले समुदायमा रहेको, आफ्नो जिल्लामा रहेको अब समस्याहरूलाई समाचारबाट प्रकाशन गर्ने मौका पाएको छु, भिडियोहरू बनाएर त्यसबाट उहाँहरूलाई जनचेतना फैलाउने मौका पाएको छु, यसबाट पनि जनचेतना फैलाउने मौका पाएको छु, अरू भाइ बहिनीलाई, अरू भाइ बहिनीको लागि उदाहरण बन्न सक्ने भएको छु नि त। यत्तिको चेन्जेस चाहिँ भएको छ,
एकदम तपाईँ सामान्य होइन, लिडर हुनुहुन्छ। You have to
युवा नेता भएर बन्न सक्ने भएको छु।
एकदमै एकदम। सो हाम्रो यो कन्भर्सेसनको लास्ट प्रश्नमा सोध्छु, त्यसपछि हामी एउटा सानो गेम खेल्छौँ। सो यो प्रश्न तपाईँहरू as a local level youth हुँदै गर्दा यदि तपाईँले बाहिरको सपोर्ट आएन, लाइक करेन्टली तपाईँले अर्गनाइजेसनहरूले सपोर्ट गर्दै हुनुहुन्छ, सो यदि भएन भने पनि तपाईँहरू युथ र तपाईँहरू जस्ता युथहरूले कसरी लोकल लेभलले एकाउन्टेबल राख्न सक्नुहुन्छ सर्भिस प्रोभाइड गराइदिनुको लागि?
प्लान इन्टरनेसनलहरूले सहयोग गरेन भने चाहिँ के गर्छ भने हामी युवाहरूको अधिकार पनि छ नि त, ती अधिकारहरूलाई पनि खोताल्नुपर्छ संविधानमा भएको कुराहरू। जस्तै सिन्धुलीमा प्रथम पटक युवा सम्मेलन भएको थियो, त्यो कुरामा प्यानल डिस्कसनमा जस्तै हाम्रा बागमती प्रदेशको मुख्यमन्त्रीहरू आउनु भएको थियो होइन, उहाँहरूलाई पनि हामीले प्रश्न गऱ्यौँ कि सधैँ हामी एनजिओहरूको मात्रै भर परेर बस्ने हो, युवाहरूलाई खोइ युवाको क्षेत्रमा लगानी खोइ भन्ने कुराहरू पनि हामीले उठाउनुपर्छ क्या। अब हामीले यतिसम्म भनेनौँ भने हामी युवाहरूको यहाँ कुरा सुन्ने हामी जस्ता युवाहरूले भनेनौँ भने यहाँ युवालाई कुनै पनि क्षेत्रमा जस्तै एनजिओहरू भएन भने त यहाँ युवाहरू त्यत्तिकै मर्छन्। जस्तै अब सधैँ विदेश मात्रै जाने हो र सधैँ खाडीमा पसिना मात्रै बगाउने हो र त्यो कुराहरूलाई नभएर चाहिँ हामी युवाहरूलाई चाहिँ ओडादेखि लिएर सबैभन्दा अगाडि त सेवा प्रदायक त ओडा हो नि त, ओडादेखि लिएर चाहिँ हामीले ओडासम्म, ओडामा सुरुमा झकझगाउने युवाको क्षेत्रमा लगानी खै भनेर भन्ने, त्यहाँबाट नगरपालिका, गाउँपालिका, जिल्ला, त्यहाँबाट माथि माथि लेभलमा प्रदेशसम्म पुगेर चाहिँ हामीले युवाहरूलाई चाहिँ चाहिन्छ है, भोलिको दिनमा युवा भएन भने देशको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराहरूलाई पनि उहाँ नेताहरूलाई पनि भन्ने, त्यो कुराहरूलाई पनि युवाहरूलाई चाहिँ लगानी चाहिन्छ, त्यही भएर कारणले चाहिँ भन्नुपर्छ हामीले।
मैले पनि जोडेँ, अब हजुरले भने जस्तै अब सधैँभरि गैर सरकारी संस्था त रहँदैन, नभएको खण्डमा हामीले कसरी आफ्नो समुदायमा काम गर्न सक्छौँ, आफ्नो ठाउँमा कसरी काम गर्न सक्छौँ भन्दाखेरि अब जति सक्ने हामीलाई उनीहरूले यो संस्थाले हामीलाई आफूभित्रको हाम्रो अधिकारको पहिचान, आफूभित्रको आफूलाई पहिचान गर्ने क्षमता त विकास गरेको छ नि त, यत्तिको त हामीलाई बनाइदिएको छ नि। अब यो संस्थाले हामीलाई यत्तिको बनाएको छ, हामीले अरू युवालाई यत्तिको बनाउन सक्ने त भएका छौँ नि त। अब हामीले समुदायको स्थानीय तहको सरकारवालाहरू को हो, सम्बन्धित व्यक्ति को हो, उहाँहरूलाई पहिचान गरेका छौँ नि त। त्यत्तिको पहिचान गरिसकेपछि त अब हामीले युवाहरूलाई चाहिँ आफू जस्तै बनाउन त सक्छौँ नि त, उहाँहरूलाई आफू जस्तै बनाएर चाहिँ परिवर्तन गर्न सकिन्छ। सधैँभरि गैर सरकारी संस्थाको भर परेर मात्र पनि हुँदैन नि त, आफूभित्रको पहिचान आफूले गर्नु पर्यो। के गरी छोड्यो भने चाहिँ हामीले आफू जस्तै अन्य युवाहरूलाई पनि आफू जस्तै बनाएर चाहिँ परिवर्तन गर्न सकिन्छ।
हामी हो नि त यो देशको युवा, अनि हामी नै एकदमै एकदम एकदम।
अनि युवा भनेकै परिवर्तनको सम्भाग भन्छन् आफूभित्रबाटै। अनि
सो अब हामी अर्को फेजतिर लाग्नेछौँ अनि यो फेजमा हामी एउटा फन्नी गेम खेल्नेछौँ अनि त्यस game name is true or false. So म तपाईँहरूले क्वेसन सोध्छु, तपाईँहरूको साइडमा प्ले कार्डहरू छ होला, त्यो लिनु। यदि ट्रु भएपछि त्यो राइट भएकोलाई यसो उठाउनु होला, फाल्स भएपछि त्यो रेड क्रसवाला भन्नु होला। अनि किन त ट्रु अनि किन त फाल्स, ठ्याक्कै एउटा वर्डमा मात्रै किन भयो नि त त्यो ट्रु। मेरो पहिलो प्रश्न, हाम्रो लोकल लिडरहरूले हामी जस्ता युवाहरूले सिरियस लिनुहुन्न
लिनुहुन्न।
किन?
अब किनकि उहाँहरूलाई त युवाहरू भनेको बुढाबुढी जस्तो लाग्छ नि त, यिनीहरूले के चाहिँ गर्न सक्छन् र जस्तो लाग्छ नि त। अब उहाँहरू के चाहिँ गर्न सक्छन् त, सोसियल मिडियाको जमाना छ, उनीहरू सोसियल मिडिया मात्र हेर्ने हुन्, उनीहरूले केही गर्न सक्दैनन् भनेर उनीहरूको आवाजलाई चाहिँ पछाडि नै राख्ने गरेको चाहिँ देखिन्छ।
तर युवाले चाहिँ गर्यो भने चाहिँ जे पनि सक्छन्। तर गाउँघरमा चाहिँ अब ए यो हिजोको अब आएर यहाँ आएर।